दैलेखको पेट्रोलियम पदार्थको खानीलाई उत्खनन गरेर चाइनिज कम्पनीसित सम्झौता गरेर अहिले त्यो उत्खननको लागि अनुसन्धान भइरहेछ। नेपालमा नै भएको विद्युत उत्पादन गरेर यहाँ भएका ठुला ठुला परियोजनाहरू अरुण थर्डहरू जस्तादेखि लिएर विभिन्न रहेका यहाँनिर भोटेकोशी योजनाहरूदेखि लिएर विभिन्न योजनाहरूलाई चाहिँ नेपालमा उत्पादनको बिजुली नेपालमा पर्याप्त मात्रामा पुर्याएर विदेशमा लगानी गर्नुको लागि गर्नुभएको उहाँको योजनाहरू अत्यन्तै राम्रो छ। देशको दिगो विकासको लागि, यो देशको आर्थिक रूपमा उपार्जनको लागि, यो देशभित्रमा रहेका युवाहरूलाई शिक्षित बनाउने काम, स्किल विकास गर्ने काम र यहीँ रोजगारी उत्पादन गराउने काममा उहाँहरूले गर्नुभएको, उहाँले लेख्नुभएको, उहाँले देख्नुभएको सपना। म पनि एउटा पूर्वको लिम्बूको छोरा, उहाँले गर्नुभएको यो देशलाई एउटा समृद्ध बनाएर यो सबै देशको जात जातिको फुलबारी हो भन्ने भावनालाई आत्मसात गरेर सबै वर्ग समुदायहरूलाई अगाडि बढाउन, सबै पिछडिया वर्गहरूलाई अगाडि बढाउनका लागि उहाँले गर्नुभएको योगदान र नेकपा एमाले गरेको योगदान साँच्चै नै अतुलनीय छ। धेरै ठाउँहरूमा भौतिक रूपमा पनि विकास भएको छ, स्वास्थ्य सेवा हस्पिटलहरू बन्दैछ। नमस्कार, म आशिष तुम्बाम्पे, अनुराग सुब्यू केन्द्रीय स्थायी कमिटी सदस्य। विगत समयमा विभिन्न समयमा विरोधको लागि विरोध गर्ने क्रियाकलापहरू देशमा भइरहेको छ। विभिन्न समयमा विभिन्न ठाउँहरूमा माथिल्लो नेतृत्वलाई गाली गलोज गर्ने काम मात्रै काम भएको छ। विकास निर्माणको काममा, त्यसका भएका गतिविधिहरूको काममा विरोध मात्रै गर्ने काम भएको छ। विशेष गरी दमकमा हुँदै गरेको बिजनेस टावरको विषयमा अनावश्यक रूपमा यो विषयमा चाहिँ देशभरि अनावश्यक खर्च गरियो भनेर भनिएको थियो। तर त्यो वास्तवमा पूर्वको लागि र त्यो जिल्लाको लागि वास्तवमै हितकारी थियो। जुन बिजनेस टावर बनाइयो 1 अर्ब 70 करोडको लगानीमा, जसले त्यो क्षेत्रभित्र रहेका व्यवसायीहरूलाई आकर्षण गर्नेदेखि लिएर विभिन्न पर्यटकीय क्षेत्र प्रवर्धन गर्नेमा महत्त्वपूर्ण, पूर्वकै महत्त्वपूर्ण टेवा पुर्याउने काम गर्दथ्यो। मात्र त्यसलाई के गरिरहेछ भने विरोध गर्ने नाममा अरूलाई पछि नेतृत्वहरूलाई खराब बनाउने नाममा विरोध गरिरहेछ। त्यसलाई गहन गरेर म हेर्दाखेरि त्यो साँच्ची नै त्यो क्षेत्रको लागि, त्यो विकास निर्माणको लागि, पर्यटन प्रवर्धनको लागि र रोजगार उत्पादन गर्नको लागि त्यो महत्त्वपूर्ण छ। जसले चाहिँ त्यहाँ भएका नागरिकलाई व्यवसाय गर्नको लागि पर्यटन प्रवर्धन गर्दै गर्दाखेरि, त्यो सडक हुँदै गर्दाखेरि, त्यहाँका व्यवसाय मलहरू सञ्चालन हुँदै गर्दाखेरि रोजगारी उत्पादन हुने र पर्यटन प्रवर्धन गरेर त्यहाँबाट चढेर विभिन्न क्षेत्रहरूको अवलोकन गर्न सक्ने व्यवस्थापन हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुभएको छ। यो साँच्ची नै उदाहरणीय छ र बाँकी रहेका विषयहरू अरू विभिन्न छन्। हाम्रो देशमा रहेका समस्याहरूलाई, यो देशमा रहेका पारभौम सन्धि सम्झौताहरूलाई, चीनसँगको पारभौम सन्धि सम्झौता, जस्तै अस्ति भर्खरै चाइना भ्रमणको विषयमा लिएर गर्नुभएका, बिआरआईको विषयमा गर्नुभएका सम्झौताहरू, जसले चाहिँ यो देशलाई दक्षिणतर्फ पनि हाम्रो विकल्पको रूपमा दक्षिण मात्रै होइन उत्तर पनि छ भन्ने विषयहरूमा उहाँले प्रष्टसँग व्यवहारिक रूपमा यो देशलाई आत्मनिर्भर बनाउने र आफ्नो देशको स्वाभिमान जोगाउनलाई कुनै पनि छिमेकीहरूमा परनिर्भर नभइकन यहाँ भएका सबै छिमेकीहरूलाई मिलाएर सबै छिमेकी सीमा समान तरिकाले अगाडि बढाउनुपर्छ र हामी दक्षिणतर्फबाट बाँकी रहेका अरू अरू देशहरूमा पनि पारभौम सीमा सम्झौतादेखि लिएर हामीले समुद्रसम्मको यातायातसम्मको विषयहरूमा उहाँले पारभौम सम्झौता गर्नुभएको छ। यो धेरै उदाहरणीय छ। विभिन्न विषयहरूमा आउन सक्छ। तपाईँको विकास निर्माण उहाँले देख्नुभएका सपनाहरू, नागढुङ्गाको केरुङको सुरुङ मार्गदेखि लिएर फास्ट ट्र्याकदेखि लिएर जो चाहिँ तपाईँको पछि दीर्घकालीन रूपमा चाहिँ काठमाडौँको एयरपोर्टको विकल्पहरूको रूपमा र काठमाडौँलाई सजिलैसँग तराईसँग जोड्नको लागि सहज रूपमा नेपाल नागरिकहरूलाई सहज होस् भन्ने तरिकाले र यहाँ भएका समस्याहरू, त्यहाँ भएका छोटो गतिको कारणले गर्दाखेरि आर्थिक रूपमा पनि कम भार पर्ने कारणले गर्दा यो विकास निर्माणको सपना देख्नु भएको छ। त्यहाँदेखि बाहेक तपाईँ देख्नुहुन्छ विभिन्न ठाउँमा नेपालमा भएका खानीहरू, तपाईँको यहाँ भएको तामा खानी, दैलेखको पेट्रोलियम पदार्थको खानीलाई उत्खनन गरेर चाइनिज कम्पनीसित सम्झौता गरेर अहिले त्यो उत्खननको लागि अनुसन्धान भइरहेछ। अझै त्यो साँच्ची नै त्यसले साँच्ची नै हाम्रो दैलेख नेपालमा पेट्रोलियम पदार्थ देखियो भने त्यो साँच्ची नै नेपालको लागि विकास निर्माणको लागि कोसे ढुङ्गा साबित हुनेछ भन्ने हामीले विश्वास लिएको छौँ, जसले चाहिँ यो देशको आर्थिक रूपमा कायापलट गर्न सक्ने सम्भावना छ। नेपालमा नै भएको विद्युत उत्पादन गरेर यहाँ भएका ठुला ठुला परियोजनाहरू, अरुण थर्डहरू जस्तादेखि लिएर विभिन्न रहेका यहाँनिर भोटेकोशी योजनाहरूदेखि लिएर विभिन्न योजनाहरूलाई चाहिँ नेपालमा उत्पादनको बिजुली नेपालमा पर्याप्त मात्रामा पुर्याएर विदेशमा लगानी गर्नुको लागि गर्नुभएको उहाँको योजनाहरू अत्यन्तै राम्रो छ। उहाँलाई विभिन्न समयमा आरोप लाग्नु सक्ने गर्ने गरेको छ र विभिन्न लालछना गर्ने गरेको छ, तर त्यो वास्तवमा सत्य हो कि होइन त्यो चिन्न जरुरी छ।
उहाँलाई विभिन्न ढङ्गबाट विभिन्न नामको कारणले गर्दा विभिन्न समयमा उहाँले आरोप गरेको त्यो धेरै कुराहरू झुटा छन्। त्यही भएर आम नागरिकले, आम समुदायहरूले त्यो सत्य तथ्य कुराहरू विषय बुझेर मात्रै उहाँलाई भन्नको लागि पनि जरुरी छ। किन भन्दा उहाँले पूर्ण रूपमा देशप्रति समर्पित भएर, समाजप्रति समर्पित भएर देशको दिगो विकासको लागि, यो देशको आर्थिक रूपमा उपार्जनको लागि, यो देशभित्रमा रहेका युवाहरूलाई शिक्षित बनाउने काम, स्किल विकास गर्ने काम र यहीँ रोजगारी उत्पादन गराउने काममा उहाँहरूले गर्नुभएको, उहाँले लेख्नुभएको, उहाँले देख्नुभएको सपना सुखी नेपाली र समृद्ध नेपालको सपना देख्नु भएको छ, त्यो अत्यन्तै राम्रो छ। त्यसमा विभिन्न ठाउँहरूबाट आलोचना हुनु स्वाभाविक छ। जब परिणाम प्राप्त भइसकिसके पछाडि मात्रै महसुस गर्नेछन्, महसुस गर्नुहुनेछ र आम समुदायले महसुस गर्नुहुन्छ। यति मात्र होइन, उहाँले देख्दै गर्नुभएका सपनाहरूमध्येमा तपाईँ देख्नुहुन्छ मिड हिल हाइवे, पुष्पलाल मध्य पहाडी राजमार्ग भन्छ, जसको चाहिँ तपाईँको त्यो मध्य पहाडी भूभागमा रहेका आम उत्पादनहरूलाई चाहिँ विभिन्न पहाडी मुलुक र सहरसम्म लाने प्रावधान गर्दछ। त्यो मिड हिल हाइवे भइसकिसके पछाडि आम जनताले सुख पाउने हुनेछ। मदन भण्डारी हाइवे बनाउनु भएको परिकल्पना गर्नुभएको छ र त्यो पूर्ण रूपमा सम्पन्न हुनै आँटिसकेको छ, जसले चाहिँ तराईमा रहेका उत्पादनहरू, तराईमा रहेका विभिन्न कुराहरू, खनि भएका उत्पादन विषयवस्तुहरू, त्यहाँ भएका रोज त्यहाँ उत्पादन गर्नुभएका कृषकले उत्पादन गर्नुभएका, त्यहाँनिर उद्योग धन्दामा उत्पादन भएका विषयलाई चाहिँ सहजै रूपमा अरू ठाउँमा लानु सहज रूपमा सजिलो भएको छ। यो कुराहरू पनि हामीले मनन गर्नुपर्ने स्थिति छ। र उहाँले देख्नु भएको छ विभिन्न ठाउँमा, विशेष गरी पूर्वमा विभिन्न समयमा उहाँलाई लालचना लाग्ने गर्छ, विरोध गर्न लाग्ने गर्छ, विभिन्न समुदायलाई उहाँलाई आरोप लाग्ने गर्छ। म पनि एउटा पूर्वको लिम्बूको छोरा, उहाँले गर्नुभएको यो देशलाई एउटा समृद्ध बनाएर यो सबै देशको जात जातिको फुलबारी हो भन्ने भावनालाई आत्मसात गरेर सबै वर्ग समुदायहरूलाई अगाडि बढाउन, सबै पिछडिया वर्गहरूलाई अगाडि बढाउनका लागि उहाँले गर्नुभएको योगदान र नेकपा एमाले गरेको योगदान साँच्चै नै अतुलनीय छ। संविधानमा यसका कुराहरू सुरक्षित रूपमा नेपालको संविधान 2072 सुरक्षित रूपमा राखिएको छ। यसलाई कार्यान्वयन गर्ने पक्षमा उहाँ हाम्रो पार्टीदेखि लिएर उहाँले निरन्तर रूपमा लागिराख्नु भएको छ। साथसाथै यहाँ भएका समस्या भएका यहाँनिर सुशासनको विषयहरूमा गरेका क्रियाकलापहरू विभिन्न समयमा उहाँलाई विभिन्न ठाउँमा आरोप लाग्ने पनि गर्दछ र पार्टीभित्रका मान्छेलाई र विभिन्न मान्छेलाई आरोप पनि लाग्ने गर्दछ। हामी सुशासनको पक्षमा पूर्ण रूपमा पालनरत छौँ। हामी कहाँ अरू समुदायहरू पनि पूर्ण रूपमा पालनरत छौँ। यदि कुनै पनि विषयमा कुनै पनि नेतृत्वलाई, हाम्रो नेतृत्वहरूलाई कुनै पनि लालचना लागेछ भने कानुनको कटघरामा आएर हाम्रा नेतृत्वहरूले त्यो विषयमा सहज रूपमा अनुसन्धान गर्न सहयोग गर्नुहुनेछ र कसैलाई पनि बाधा अवरोध गर्नु हुँदैन। हाम्रा यदि कुनै नेतृत्वहरूले पनि कुनै उहाँहरूलाई आरोप लागेको छ भने आरोप लाग्दै गर्दाखेरि त्यो प्रमाणित नहुन्जेलसम्म, दोषी प्रमाणित नहुन्जेलसम्म सुशासनको लागि कानुनी रूपमा कानुनी सुरक्षा निकायलाई र अनुसन्धानकर्तालाई सहज रूपमा सहज गर्नुहुनेछ। त्यो यदि गर्नुभएको भएन भने हामी त्यसलाई पनि दबाब दिनेछौँ। यो विषय रहेको छ। र समानताको विषयमा हरेक नागरिकले समान राज्यबाट समान अधिकार प्राप्त गर्नुपर्दछ। कुनै पनि वर्गीय रूपमा शक्तिशाली व्यक्तिहरूका छन् भने तिनीहरूलाई कानुनले कम भेट्ने र कमजोर परिवारको छ, कमजोर क्षमता छ भने त्यसलाई कानुनको दायराले प्रभावकारी रूपमा कार्यान्वयन नगर्ने, यी विषयलाई पनि कार्यान्वयन पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि प्रभावकारी रूपमा नेपाल सरकारको सम्बन्धित निकायहरूलाई सही रूपमा परिचालन गर्नुभएको छ। एउटा सामान्य जनताले, एउटा सामान्य परिवारले पनि सहज रूपमा नेपालमा न्याय प्राप्त गर्नुपर्छ र नेपालमा रहेको नेपालको संविधानले दिएको अधिकारलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने पक्षमा पनि हाम्रा साथ हाम्रो नेतृत्वहरू हुन्छ र हामी पनि छौँ। बाँकी रह्यो तपाईँको अरू विषयहरूमा, पर्यटन प्रवर्धनको अर्को विषयहरूमा नेपाल साँच्ची नै विश्वको सुन्दर देशहरूमा पर्छ। यहाँको मौसमदेखि लिएर 100 किलोमिटरभित्रमा तपाईँको 100 डिग्रीको फरक बन्छ। हिमालको चुचुरोदेखि संसारको सबैभन्दा अग्लो सगरमाथादेखि लिएर तपाईँको सबैभन्दा तल्लो भूभाग जमिनी सतहदेखि लिएर सतहको भूभागहरूमा पनि धेरै गर्मी भएको ठाउँहरू छ। यति प्राकृतिक रूपमा सुन्दर ठाउँलाई पर्यटन प्रवर्धन र यहाँभित्र रहेको सुन्दर मनमोहक दृश्यलाई, यहाँ भएको हिम श्रृङ्खलाहरूलाई, यहाँ भएका ताल तलौवादेखि लिएर यहाँ भएका पहाडहरूलाई, यहाँ भएका सुन्दर ठाउँहरूको प्रवर्धन गर्नका लागि पनि पर्यटन प्रवर्धनमा पनि विश्वभरि प्रचार गर्ने र पर्यटनको लागि आवश्यक भौतिक पूर्वाधारहरू निर्माण गर्ने, सडक यातायात निर्माण गर्ने कामहरू पनि भइरहेछ। आज देख्न सक्नुहुन्छ, म कुनै समयमा काठमाडौँ आउन, काठमाडौँ त के भन्नु, म तेह्रथुमबाट धरान आउनका लागि विभिन्न समयमा बाटो समस्याहरू थिए।
जम्मा जम्मी त्यहाँको सडक आउनुलाई मलाई त्यो समयमा लगभग 7 देखि 8 घन्टा लाग्थ्यो, कच्ची बाटो थियो। तर म आज सहजै रूपमा म्याङ्लुङदेखि धरानसम्म आउनुलाई जम्मा जम्मी 3 घन्टाको अवधिमा पुरा अवधिमा म धरान आउन सक्छु। त्यो कारण के हो त? निरन्तर प्रयासरत भएको कारणले गर्दाखेरि, भइरहेको विकासको कारणले गर्दाखेरि आज त्यो ठाउँसम्म भएको छ। आज विभिन्न ठाउँमा, सबै ठाउँमा विकास निर्माण र भौतिक पूर्वाधारहरू विकास भएको छ भन्ने भन्दिनँ, तर अधिकांश भूभागहरूमा, धेरै ठाउँहरूमा भौतिक रूपमा पनि विकास भएको छ। स्वास्थ्य सेवा हस्पिटलहरू बन्दैछ, बन्ने क्रम जारी छ र धेरै ठाउँहरूमा बनेको छन्। ग्रामीण भेगहरूमा पनि तपाईँको सडक सञ्जालहरू बनिएको छ। उच्च शिक्षाको लागि प्राविधिक शिक्षालयले खोलिएको छ र त्यस पछाडि बाँकी रहेको स्वास्थ्य चौकीदेखि लिएर जिल्ला अस्पतालदेखिहरूलाई सुव्यवस्थापन गर्ने र आधुनिक अनुसारको त्यहाँको इक्विपमेन्टहरू व्यवस्थापन गर्ने, औजारहरूको व्यवस्थापन गर्ने र दक्ष डाक्टरहरूको व्यवस्थापन गर्ने, शिक्षादेखि लिएर तपाईँको स्वास्थ्य क्षेत्रमा पनि निरन्तर रूपमा सुधार भइरहेछ। मात्र भन्नु खोजेको के हो भने अहिले हाम्रो युवा पिँढीमा विदेश पलायनको सबैभन्दा ठुलो जटिलता, बाध्यता सिर्जना भइरहेछ। तर यो समस्या होइन, दीर्घकालीन रूपमा हामीले नै हाम्रो देशमा गर्नुपर्छ। हामीले पढेको अध्ययन र हामीले लिएको शिक्षाबाट नै यही देशमा केही गर्नुपर्छ भन्ने भावनाको लागि अगाडि बढाएर विदेशबाट पुँजी निर्यात गरेर यो देशलाई पनि औद्योगिक क्षेत्रहरूमा यहाँ भएका आन्तरिक उत्पादनहरू, यहाँ भएका जल, जमिन, जङ्गल र यहाँका स्रोत र खनिज पदार्थहरूलाई उत्पादन गरेर यहाँभित्रका मानव स्रोतहरूलाई जुन युवा पिँढी हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्केलफुल बनाएर, विषयमा पारङ्गत बनाएर त्यो श्रमलाई, त्यो स्केलफुल पर्सनलाई प्रयोग गरेर पुँजीलाई भित्राएर यहीँभित्र नै आन्तरिक रूपमा उत्पादन गरिसकेपछि अवश्य हाम्रो देशमा भविष्य सुन्दर छ, राम्रो छ, विश्वको साँच्ची नै सुन्दर हाम्रो देश छ। यसलाई अझै सुन्दर बनाउनका लागि केही विदेश युवा जानुभएका, पलायन हुनुभएका युवाहरूले उहाँले केही सिप लिएर आउनुहुनेछ, केही पुँजी लिएर आउनुहुन्छ, त्यसलाई यही देशमा व्यवसाय गर्ने वातावरण गर्नका लागि, यो कृषिमा आमूल क्रान्ति गर्नको लागि र यहीँ नै व्यवसायीकरण गर्न, हरेक व्यवसायहरूलाई अगाडि बढाउन, व्यवसाय क्रान्ति बढाउनका लागि नेकपा एमाले लागिरहेछ। नेकपा एमालेको नेतृत्व, श्रद्धेय नेतृत्व केपी शर्मा प्रधानमन्त्रीज्यू लागिराख्नु भएको छ र आम तमाम युवाहरूलाई निराश नहुनका लागि पनि विनम्र आग्रह गर्न चाहन्छु र सम्भावना खोजौँ, आफ्नै देश रोजौँ, आफ्नै देशमा केही गरौँ भन्ने भावनाको साथ एकजुट हुनका लागि मैले आग्रह गर्छु। धन्यवाद। हस्त अभिवादन।